हेलो मित्रहरू, दर्शन नमस्कार है हजुर सबैमा। मोबाइल बिग्रेकोले गर्दा चाहिँ ब्लग कन्टिन्यू हुन पाएन, यसमा चाहिँ क्षमा प्रार्थी छौँ। आज चाहिँ नयाँ मोबाइल किनेर चाहिँ आजको ब्लग भिडियो सुरु गरिएको छ। अहिले चाहिँ हामी रुम जाने क्रममा छौँ। यहाँ बाटोबाट चाहिँ अहिले साँझ परिसकेको छ, साँझको 9 बजिसकेको छ, 9 भन्दा पनि माथि गइसकेको समय। र यहाँको हल्का दृश्य साँझ पखको, गाडीहरू कुद्ने क्रम जारी छ। पर ट्राफिक लाइटमा गाडीहरू अड्केको छन्। यत्रो झोला, मान्छेभन्दा ठुलो झोला बोकेर हिँड्नु परेको छ। जाउँ जाउँ, अब छिटो जाउँ रुममा, फेरि भोलिदेखि ड्युटी छ। हेलो साथीहरू, नमस्कार है हजुर सबैमा। आज चाहिँ हामी घुम्ने क्रममा यहाँ भेगा रिभर स्विमिङ गर्न आएका छौँ। म, कमल सर र हाम्रो साहु र बोरिस। हजुरहरूले यो पारी देख्नुभएको चाहिँ गलती सिटी हो। गलती सिटी चाहिँ यस प्रकार रहेको छ, देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ कार्यस्थल गलती सिटी। यो पारीपट्टि भने तुल्चा पर्छ, तुल्चा डिस्ट्रिक्ट अलग्गै डिस्ट्रिक्ट। र यहाँ एउटा सानो जङ्गल पनि रहेको छ। मान्छेहरू चाहिँ आज छुट्टीको दिन क्याम्पिङ गरेर आउनुहुन्छ उहाँहरू, माछा मारेर पोलेर खानेहरू, नुहाउने होइन, यस्तो छ। यहाँ देख्न सक्नुहुन्छ सानो डुङ्गा, सानो डुङ्गा गइरहेको छ। सानो मौसम चाहिँ मजाको छ अहिले, घाम लागिरहेछ, गर्मी छ, गर्मी छ। गर्मीमा चाहिँ नुहाउनुको मजै अलग्गै हुन्छ। चिसो चिसो छ पानी। मोबाइल बिग्रेको कारणले गर्दा चाहिँ ब्लग कन्टिन्यू हुन सकेन। यो ब्लग चाहिँ अब धेरै दिनपछि अपलोड हुनेछ होइन। भिडियोलाई चाहिँ अन्त्यसम्म हेरी साथ दिनु होला। क्रोकोडाइलहरू त छैन यहाँ? डुबायो पानी त चिसो, डुबाउने। आऊ है साथीहरू पौडी खेल्न। बोरिसको साथी आएछ। एक्लै त डर लाग्यो यार। हजुरहरू पनि गलतीमा हुनुहुन्छ भने चाहिँ यसो टाइम मिलाएर नुहाउन आउनुहोस् है। यहाँ एकदमै रमाइलो छ, मजाको। पाँच छजना साथीहरू भए त अब यहाँ क्याम्पिङ गर्नलाई एकदम सही छ। माछा मार्दै खाँदै होइन, गर्मी हुनसाथ फेरि यहाँ डुबुल्की लाउँदै नदीमा। अलिक गहिरो गहिरो खालको रहेछ, जति बिचमा गयो त्यति गहिरो। यहाँ आएर चाहिँ अब हजुरहरू अब स्विमिङमा पर्फेक्ट हुनुहुन्छ भने त बिचमा जाँदा टेन्सन भएन। तर हजुरहरूलाई त्यस्तो आउँदैन भने चाहिँ छेउछेउमा नुहाएर चाहिँ चित्त बुझाउनु पर्ने हुन्छ। पर भने उहाँ माछा मार्दैछन्, माछा मार्दै पोल्दै खाँदै यहाँका। हो, कति मजाको रहेछ हौ जङ्गल यहाँ। मान्छे हिँड्नलाई बाटो हेर्नु त, चराचुरुङ्गीहरू चिरबिर चिरबिर गरिरहेछ। वन्यजन्तु त केही छैन। यो चाहिँ यहाँ क्याम्पिङ गर्ने ठाउँ। कति मजाले रोपेको रहेछ वृक्षहरू पनि, एकदम लाइन बाई लाइन सिधा सिधा देखिने। त्यो रमणीय ठाउँमा चाहिँ आज आएको छ। हजुर हेर्न सक्नुहुन्छ। के गर्नु हो, मोबाइल बिग्रेर नि यस्तो टेन्सन भयो कि अब 4 वर्ष भएको थियो लगभग। 4 वर्षपछि त एकदम यताउता केही नभने झ्याप्पै बन्द भयो क्या मोबाइल। झ्याप्पै बन्द भएपछि चाहिँ अब कन्टिन्यू ब्लग पनि गर्न सकेन। हजुरको यहाँ चाहिँ अब मोबाइल भनेको सबै थोक हो होइन विदेशमा। घरमा पो अब घर परिवारहरू हुन्छ होइन, यसो यसो अब बोलचाल गरिन्छ यताउता होइन, टाइमपास हुन्छ। यहाँ त विदेशमा त अब सबै थोक भनेको मोबाइलै हो। अब मोबाइलै बिग्रिँदा त कति टेन्सन आमामामा। मेरो फेरि मोबाइल बनाउनु दिएको, सिम चाहिँ निकालेर दिनुपर्ने रहेछ। नेपालको पनि थियो सिम। सिम चाहिँ अब नेपालको सिम चाहिँ त्यहाँ हरायो कि के हो। अब सिम यति सानो हुन्छ अहिले, स्मार्टफोनमा लाग्ने सिम, कति टेन्सन भयो अब त। मोबाइल ब्याङ्किङहरू थियो। अब म चाहिँ यो भिडियो मार्फत चाहिँ हजुरहरूलाई एउटा केही इन्फर्मेसन दिन चाहन्छु भने, हजुरहरू पनि मोबाइल बनाउनु दिनुभएको छ भने चाहिँ सिम, कृपया सिम र मेमोरी कार्डहरू चाहिँ निकालेर दिनु होला होइन। नभए चाहिँ अब सिम हराउने, नेपालमा त टेन्सनै भएन, तर नेपालको सिम चाहिँ विदेशबाट त निकाल्न मिल्दैन। अहिले त अब सिम भनेको धेरै नै इम्पोर्टेन्ट हुन्छ। अहिले सुनसान छ, अहिले अब बिहानै छ समय 10 बजेको होइन। अब एकछिनपछि चाहिँ यहाँ आउनुहुन्छ होला 10-11 बजे। जति जति घाम चर्किँदै जान्छ त्यति त्यति नै अब यहाँ भिड हुँदै जान्छ, अब गर्मी हुँदै जान्छ। अहिले गर्मी चाहिँ यहाँ पनि गर्मी नै हुन्छ हौ, 35-36 पुग्छ। अस्ति चाहिँ 38सम्म पुगेको थियो है। त्यसैले यहाँ चाहिँ अब उहाँहरू आएर चाहिँ चिल पारामा क्याम्पिङ गर्नुहुन्छ, नुहाउँदै माछा पोल्दै खाँदै होइन। अब कोही चाहिँ अब घाममा सुत्ने, प्रायः जस्तो चाहिँ यहाँ अब भिटामिन डी प्राप्त गर्नलाई घाममा सुत्नु हुँदो रहेछ। यस्तै छ, रमाइलो छ यहाँ। यहाँको मानिसहरू चाहिँ एकदमै अब इन्जोय गर्ने खालको क्या। जिन्दगी चाहिँ के हो, जिन्दगी चाहिँ मनोरञ्जन गर्ने। अब वास्तवमा हामीहरू चाहिँ अब त्यही पैसा कमाउने यताउता भविष्यको लागि लडिरहेको हुन्छौँ, वास्तवमा इन्जोय चाहिँ कमै गर्छौँ नि त। तर यहाँको मान्छेहरू चाहिँ प्रायः इन्जोय गर्ने यस्तो टाइपको हुँदो रहेछ युरोपियनहरू। यहाँ चाहिँ यो कति सालमा रुख लडेर चाहिँ यस्तो अवस्थामा छ, यहीँ जीर्ण रूपमा। ए यता त काटेर त लगेको रहेछ, काटेर लगेर रहेछ, यहाँ यत्तिकै लडेछ है। हाम्रोतिर वन जङ्गल हुँदा त यसको व्यवस्था पहिले भइसक्थ्यो। पर जाने भनेको होइन। आमामा, पानी त खतरा हलाइदियो रहेछ त, समुद्रको छाल जस्तै। आज गलतीमा पुराण लागेछ क्या हो, पुरा त्यस्तै सुनिँदैछ त। हँ? पुराणमा भागवत गीता पढे है पो आवाज आउँदैछ, यो के हो पनि? यस्तोमा चाहिँ दामी हुन्छ होला है। कमल सर,
हुन्छ नि अब क्या।
यो त प्राइभेटै होला हौ। सर र र र र र र र र।
सर यो त पल्टिने उल्टिन्न,
खोइ उडाएको उडाइ
मान्छे बस्यो भने त फर्किन्छ होला यार।
छाल हानेको हानै छ। खोला बढेको अवस्था, खोला चाहिँ एकैछिनमा यहाँ माथिसम्म आइपुग्यो हेर्नु, अघिसम्म तलै थियो। यो डेन्जर खोला पो रहेछ त हौ। चाहिँ एक्सर्साइज दह्रो चल्दैछ आज यो रमणीय वनमा। घोडाहरूलाई यसरी राखेको छ यहाँ। थाक्यो हो कुद्दा कुद्दा। डेली कुदिँदैन, डेली कुदे पो। के हो यो, च्याउ हो?
लग्ने हो।
पुरै ब्रेड जस्तो मोटो मोटो छ। आमामामा, रुखहरू कति अल्गो अल्गा हो। ल हेर्नु रुखहरू कति अल्गो। गलती सिटी, गलती सिटी चाहिँ हामी अहिले तुल्चा भन्ने डिस्ट्रिक्टबाट हिँडिरहेछौँ। बिचमा चाहिँ भेगा रिभर, भेगा रिभरले छुट्याएको छ। कति मजाको देखिन्छ के आफै आफै हल्लिन्छ त। आमा फेल्दिएको भेगा होटलै होइन, भेगा होटल। पानीको छालले त पुरै बगाएको रहेछ यार यताउता। हजुरहरूले देख्नुभएको चाहिँ यो क्याम्पिङ गर्ने ठाउँ हो क्या। मानिसहरू चाहिँ यहाँ अब छुट्टीको दिन स्याटरडे र सन्डे, शनिबार र आइतबार चाहिँ यहाँ क्याम्पिङ गर्न आउनुहुन्छ। माछा पोल्ने, खाने होइन, अब चिल पारामा एकदम रमाउने, कोही चाहिँ अब लुगासुगा खोलेर घाम ताप्ने गर्नुहुन्छ। त्यस्तो क्रममा चाहिँ मैले यहाँ के देखेँ भने अब यो चाहिँ हजुरहरूलाई पनि म देखाउन चाहन्छु। यो चाहिँ मलाई एकदमै चित्त बुझेन होइन। यस्तो ठाउँमा चाहिँ अब दैनिक मान्छेहरू आउनुहुन्छ नि त होइन। मान्छेहरू दैनिक आउँदा चाहिँ अब सफा हुनुपर्छ ठाउँ। तर यहाँ कतिपय मानिसहरूले चाहिँ यस्तो कार्य गरेर जानु हुँदो रहेछ क्या। यहाँ हेर्नु न, रमाइलो गऱ्यो, खायो होइन, अनि भएभरको फोहोरहरू बोतलहरू चाहिँ सबै यसरी नै फालेर जानुहुन्छ। यसले चाहिँ के हुन्छ भने अब फेरि आउने मानिसहरूलाई चाहिँ अब फोहोर हुन्छ नि त, फोहोर हुन्छ, ठाउँ दुर्गन्धित हुन्छ। यस्तो चाहिँ हामी नेपालीहरू पनि यस्तो बानी हुन्छ क्या। यस्तो चाहिँ हामीले सुधार्नुपर्छ। जस्तो अब पिकनिकको सिजनमा पिकनिक स्पटमा गएर चाहिँ खाने ओर्ने होइन, एकदम फोहोर पारेर त्यत्तिकै हिँड्ने। हामीले चाहिँ यस्तो बानीहरू सुधार्नु पर्ने हुन्छ। यस्तो बानीहरूलाई चाहिँ होइन, यस्तो पब्लिक एरियाहरूमा फोहोर गर्ने ओर्ने ठिक हुँदैन। म भेडाको त बथान आएछ त कमल सर। ए कुकुर हेर, कुकुरले भुएको। सलुत सलुत। ए।
सालुत ए उता जा, उता उता जा। आइज आइज। त्यो लट्ठी बोक्नु न एउटा लट्ठी। ए आम्मामा, भेडाको सेक्युरिटी गार्डले त मार्नै खोज्छ त। यताबाट जाउँ, यताबाट। भेडा आम्मामा, कति हो भेडै भेडा। लट्ठी बोक्ने लट्ठी। ए के गर्दैन के गर्दैन, आउनु बिस्तारै बिस्तारै हेर्दै। बाख्राहरू पनि मिसिएको रहेछ, दुईवटा बाख्रा, अरू भेडा। माउ बाख्रा रहेछ धेरै जसो। भेडाहरू हेर्न सक्नुहुन्छ। ल हेर, ल हेर। ए बाई बाई। लट्ठीले भेट्छ है, लट्ठीले भेट्छ अहिले। कुकुरहरूले त हेर्दा यत्रो यत्रो छ, लास्ट थर्कायो त यार। कमल सर, कुकुरले त झन्डै मार्यो त हौ।
मैले डराएको थिएँ
आइहाल्छ अनि भुक्दा भुक्दै छेउमै।
अर्को झन् नपुगिकन सुइसुइँ आउँदो रहेछ। त्यस्तोले टोक्छन् कि झन् भुक्ने भुक्ने बरु टोक्दैन।
कति मजा आएको आजको हाम्रो यहाँ एक्सर्साइज गर्दै नुहाउँदै सन्डेको रमाइलो क्षण। अरू सन्डे पनि आउने हो, यसो खानेकुरा लिएर आउनुपर्छ। कुनै टन्न चराउनु ल्याएको रहेछ यहाँ त। पर चाहिँ भेडाहरू थियो, यहाँ चाहिँ गाईहरू।